छोटो समयमा प्लान बनाएर हामी हिँडेको कता?
हामी हौडा तालमा घुम्न गइरहेछौँ।
हिँडेको चाहिँ कता भन्दा 3 2 1 पोखरा। के रे? पोखराबाट हामी डाइरेक्ट व्यञ्जन रेस्टुरेन्टतिर गयौँ, किनकि त्यहाँ हाम्रो साथी कुरिरहेको थियो।
व्यञ्जन होटल रेस्टुरेन्ट।
व्यञ्जनमा हामीले केही समय टाइम बिताएपछि हामी सिधै गयौँ स्नो हल रिसोर्टको रुममा। त्यहाँबाट हामी डाइरेक्ट लुगासुगा फेरेर गयौँ लेक साइड। तालको तालबाराही मन्दिरमा आएको छु। मसँग छ मेरो चाइल्डहुड बेस्ट फ्रेन्ड, we are missing Sabina. अनि त्यहाँबाट यहाँ सुन्दर छ। बोटिङ गरिसकेपछि हामी दाई भाउजूलाई भेटेर हामी 5जना भएर खाजासाजा खायौँ अनि हामी गयौँ लाइभ म्युजिक। लाइभ म्युजिक इन्जोय गरिसकेपछि पानी पर्न थाल्यो। सिमसिम पानीमा हामी भिज्दै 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 आएर हामी सुत्यौँ। त्यो दिन त्यत्तिकै बित्यो। Overall it was a beautiful day.
Hello guys, we are heading towards Muktinath from Snow Hall Resort. त्यहाँबाट अब के कसरी जान्छ भन्ने त बिस्तारै बाटोमा थाहा हुँदै जान्छ। म रातभरि सुतेको छुइनँ, सुत्दै सुत्दै जाने हो।
अनि मसँग चाहिँ मेरा दुईटा साथीहरू प्रिया र सुन्दर थिए अनि चिल ड्राइभर दाई हुनुहुन्थ्यो। मलाई चाहिँ रातभरि पेट दुखेर डाइरिया चलेर रातभरि राम्ररी सुत्नै सकेको थिएन।
दुईटा जम्बेन्जर एउटा ट्याब्लेट पाउँछ नि डाइरिया रोक्ने।
औषधि लिएपछि हाम्रो फाइनली मुक्तिनाथको जर्नी सुरु भयो। ड्राइभर दाइले यो ठाउँ यता पर्छ भन्दै माछा पुछ्रे, काली गण्डकी, रूप्से झरना सबै देखाउँदै देखाउँदै लानुभयो।
हामी यहाँ तातो पानीमा खाना भइरहेको छौँ।
रूप्सेमा पुगेपछि एकछिन आनन्दले बस्यौँ अनि त्यहाँबाट पोज दिन थाल्यौँ फोटोको लागि। रूप्सेबाट हामी सिधै लाग्यौँ मार्फा the Jerry भ्यालीतिर। मार्फा भ्याली चाहिँ एकदमै राम्रो गाउँ रहेछ, एकदम सानो गाउँ तर एकदमै राम्रो चिटिक्क सफा परेको गाउँ। हामीले यहाँबाट ड्रेसमा भाडा लियौँ अनि हामी लाग्यौँ मार्फा भ्यालीतिर। ड्रेस चेन्ज गरिसकेपछि चाहिँ हामी यस्तो देखिएको थियौँ। ओ भन्ने बिर्सेछु, तासी दले ड्रेस लगाएपछि चाहिँ हामीले फोटोको लागि पोज दिन सुरु गऱ्यौँ।
जब तिमी पछाडि
मार्फाबाट हामी सिधै लाग्यौँ जोमसोम बजारतिर। कस्तो मजाको हावा चल्यो।
हेलो हेलो, हामी चाहिँ दुम्बा लेकमा छौँ।
हावा मजाको लाग्ने तर एक साइड मात्र लाग्ने हुनाले त्यहाँको रुख नै एक साइड मात्र ढल्केको हुँदो रहेछ। हावा चाहिँ एकदमै रिल्याक्सिङ, आनन्दमय, एकदमै दामी हावा लाग्दो रहेछ जोमसोम बजारमा। दुम्बा लेकको भ्यू इन्जोय गरिसकेपछि हामी आफ्नै रुममा आएर सुत्यौँ र हाम्रो रुमबाट देखिने दृश्य चाहिँ यो थियो जोमसोम बजारको। बिहानै उठेर नुहाई धुवाई गरेर जोमसोमबाट 7:30बाट हामी मुक्तिनाथतर्फ हिँड्यौँ। हामीले चाहिँ गाडी उता पार्क गरिसकेका छौँ।
खाना नखाइकन मुक्तिनाथ मन्दिर 300 कति रे 65वटा सिँढी छ अरे,
365वटा सिँढी छ अनि कति हाइटमा भन्दा 3500 हाइटमा भने होइन, कति हाइटमा अरे? 37।
3700 अरे। मैले केही थाहा छैन, रिङ्गटा लाग्यो।
यस्तो हो, सुन्नु, म भ्लग बनाउँछु भनेर आएँ होइन, सुन्नु, म भ्लग बनाउँछु भनेर उहीँबाट भनेको गोप्रो पनि लिएर आएको छु, ब्यागमै छ होइन। सुन्नु, सबै बन्दोबस्त गरेर आएँ अनि ट्याक्क म उसमा पुगिसकेपछि उहाँ फ्लाइटमा नि एउटा दुइटा बनाएँ अनि यहाँ आएपछि यो बोल्ला भनेको
तिम्रो पहिला सुरुमा त्यो उ नचलेको हो, ब्याट्री लो भएर अझ चाहिने।
के ए त्यो त गोप्रो चलेन नि, यो त चलिरहेको थियो नि। यिनीहरू तिनटै मिलेर उल्टै मलाई नै गाली गरे, त्यसैले म चुप लाग्न बाध्य भएँ। यी सबै भ्यूहरू चाहिँ गाडी पार्क गरिसकेपछि हामी मुक्तिनाथ जाँदाका भ्यूहरू हुन्।
मुक्तिनाथ आयो। अब यहाँबाट 365वटा सिँढी चढेपछि टक्क माथि मुक्तिनाथ मन्दिर। आयो मुक्तिनाथ आयो।
कस्तो रह्यो भन त?
राम्रै थियो, त्यस्तो जाडो थिएन, तर पानी चाहिँ चिसै।
रमाइलो भयो।
अलिक भोलुम ठुलो, भोल्युम ठुलो।
भोल्युम मेरो यत्रै छ होइन, अब जेस रमाइलो भयो।
दाइ हामीलाई लग्दा तपाईँलाई कस्तो लाग्यो भन्नु न समरी।